नेपाल भूकम्पबाट उत्पन्न पीडा पीडितहरूको डिडिए गर्न बाँकी रहेको जति काम पनि एकदमै द्रुत गतिमा अगाडि बढेको छ र जुन ठाउँमा डिडिए भइसकेको छ त्यो ठाउँमा स्थायी आवास निर्माणको काम पनि अगाडि बढेको छ। जस्तो जाजरकोटमै पनि चाहिँ त अब पुनर्स्थापन पुनर्निर्माणको काम अगाडि बढाउने गरेर काम सुरु भइसकेको छ। यहाँबाट अनुदान जाने काम प्रारम्भ भएको छ, त्यो काम चाहिँ त अगाडि बढेको छ। पश्चिम नेपाल भूकम्पको 1.5-2 वर्षदेखि रोकिएको काम अगाडि बढेको छ। आजको बैठकमा त्यसका बारेमा पनि समीक्षा गरियो, जानकारी लिइयो, काम अगाडि बढेको कुरा देखियो। अर्को कुरा, यो गत आश्विन महिनाको अविरल वर्षाका कारणले खास गरेर बागमती, कोशी प्रदेश लगायतका अन्य पनि ठाउँहरूमा जुन बाढी, पहिरो, डुबानले जुन क्षति भएको थियो, अब तत्काल त्यसका लागि पनि डिडिएको काम अगाडि बढाउने र डिडिएका सँगसँगै निजी आवासहरू अस्थायी बनाउनु पर्ने ठाउँमा अस्थायी, थायी बनाउनु पर्ने ठाउँमा थायी बनाउने गरेर कामहरू अगाडि बढाउने कुरा आज भएको छ र हामी चाँडै हप्ता दिनभित्रै करिब करिब हामी चाहिँ त त्यो काम पनि अगाडि बढाउँछौँ, त्यो बारेमा पनि निर्णय भएको छ। अब यसमा होइन, निजी आवास त सरकारले नै अनुदान दिएर बनाउने हो, निजी अस्थायी आवास पनि बनाउने हो र थायी पनि बनाउने हो। त्यसका लागि चाँडै चाहिँ त अब हामी अगाडि बढ्छौँ, त्यसका लागि सबै तयारी भइसकेको छ। र खास गरेर यो उसमा विपदपछि चाहिँ त तत्काल उद्धार र राहतका लागि लाग्ने मेहनत गर्ने मानिसहरूलाई चाहिँ त का बारेमा पनि हामीले चाहिँ त के भने छलफल गरेका छौँ, त्यसका बारेमा पनि कुराकानी भएको छ। र आगामी दिनमा विपदबाट हुन सक्ने जोखिमका लागि, सबै खालका जोखिमका लागि चाहिँ त तयार रहने र त्यो किसिमको तयारीका साथ अगाडि बढ्ने कुरा पनि भएको छ।